व्यक्तिले प्रयोग भइसकेको भनेर फालिने कपडालाई पुनः प्रयोगमा ल्याउँदै गरिब तथा विपन्नलाई प्रदान गर्नका लागि कपडा बैंक सञ्चालनमा ल्याइएको हो। एकजना व्यक्तिले एक जोडी कपडा मात्र लैजान पाउने गरी सञ्चालनमा ल्याइएको कपडा बैंकमा सङ्कलन भने एक व्यक्तिले जति पनि गर्न सक्ने व्यवस्था मिलाइएको छ। त्यसरी सङ्कलन गरिने कपडा अर्को व्यक्तिले लगाउन सक्ने अवस्थाको भने हुनुपर्ने समितिले बताएको छ।
गरिबहरूलाई कसैलाई पहुँच हुन्न कपडा लत्ताको, त्यसको लागि नै हो खास उद्देश्य। यो हामी सबै मिडियाहरू पनि हेर्दै आएको र साथीभाइ सबै बसेर यो हाम्रो नौजनाको कार्य समिति छ, यसमा सबैले गरौँ भनेर।
कुनै पनि नागरिक एकसरो कपडा लाउनबाट वञ्चित हुने अवस्था हुन नदिन यो अभियान सञ्चालन गर्नु परेको समितिले जनाएको छ। हाल बस पार्कमा एउटा कोठामा कपडा बैंक सञ्चालन गरिएको छ। सङ्कलन भएको कपडाको मात्रा हेरेर ठाउँ विस्तार हुन सक्ने समितिले जनाएको छ। कपडा सङ्कलनका लागि तुलसीपुर उपमहानगरपालिका 5 नम्बर कार्यालय, उद्योग वाणिज्य सङ्घ र सङ्घ मातहतका फैन्सी व्यवसायीहरूको समिति नै मुख्य स्रोत र अन्य सहयोगीहरूबाट सङ्कलन हुने समितिले अपेक्षा गरेको छ। बैंक सञ्चालक समितिले कलर जाँदै गरेका तथा स्टक रहेका कपडा पनि बैंकमा जम्मा गर्न आग्रह गरेको छ। कपडा बैंकको उद्घाटन गर्न पुगेका उपमहानगरपालिकाको वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र शाहले संविधानको मौलिक हकको कार्यान्वयन गर्न पनि बैंकले सहयोग पुग्ने बताए।
देशमा जुन परिस्थिति आइरहेको छ, हाम्रो हरेक कुरा आर्थिक अवस्था चाहिँ अवमूल्यन भएन के अरे गएर चाहिँ पैसाको जुन चाहिँ अहिले महत्व घटिरहेको अवस्था छ, गरिबी बढिरहेको अवस्था छ, त्यो अवस्थामा गरिब दुखीहरूलाई केही न केही सहयोग हुन्छ भनेर आज यो कार्यक्रम चाहिँ गर्नुभएको छ।
कार्यक्रममा अभियानकर्ता समितिका सदस्य सुरेश हमालले गरिब तथा विपन्न व्यक्तिलाई आफ्नो नाङ्गो शरीर छोप्नका लागि सहयोग केन्द्र सहयोगी बन्ने विश्वास व्यक्त गरेका छन्।
हामी समग्र 5 नम्बर वडाभित्रबाट कलेक्सन हुने कपडाहरूलाई ल्याएर यसमा राख्ने र अनि यसमा भोलि अन्य सङ्घ संस्थाहरूबाट सहयोग लिएर ती कपडाहरू निशुल्क रूपमा हामीले यहाँ उपलब्ध गराउने, फेरि निशुल्क रूपमै हामीले फेरि वितरण प्रणाली जसलाई जुन साइजको कपडा हुन्छ उहाँले चाहिँ आएर त्यो कपडा लिने खालको वातावरण हामी मिलाउँदैछौँ।
गरिबीको रेखामुनि रहेका धेरै मानिस आङ ढाक्ने कपडाको समेत अभावमा रहेका बेला कपडा बैंकको स्थापना एउटा सकारात्मक कदम हो। धनी तथा मध्यमवर्गीय मानिसले फाल्ने कपडा पनि प्रयोगमा आउने हुँदा बैंकको प्रवर्धनका लागि सबैको सहयोग आवश्यक छ। सकारात्मक काममा सबैले सहभागिता जनाउने कि सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।